Hello friends, good morning, welcome back to my channel. अहिले चाहिँ 9:30 भइरहेछ। म चाहिँ अब लुगा भिजाइरहेको छु। लुगा चाहिँ अघि धेरै बेर भयो भिजाएको, आधी घन्टाहरू हुँदैछ। अन्त लुगा धुनु छ, ब्ल्याङ्केटहरू छ। लुगा त म डेली नै धुन्छु, त्यस्तो रहँदैन लुगा चाहिँ, जहिले धुन्छु। अन्त हेर्नुहोस् है फ्रेन्ड, मैले चाहिँ ब्ल्याङ्केट चाहिँ दुईवटा ब्ल्याङ्केट चाहिँ भिजाएको छु, किनभने एकैचोटि सबै ब्ल्याङ्केट धुनु पनि सकिँदैन। अन्त पानीको ठेगाना हुँदैन, यहाँ त पानी पुरा बेसी आउँछ र। अन्त आज चाहिँ पानी पनि छ, पानी पनि आउँदैछ कलमा। अन्त यता घाम पनि लागिरहेछ। सबैको फाइदा उठाएर चाहिँ अन्त चाहिँ लुगा धुन हालेको मैले चाहिँ। अन्त मन्ताले चाहिँ घर पुसिसक्यो। कृष्ण लडिन्छ है त्यहाँबाट। अन्त चाहिँ मन्ता चाहिँ घर पुस्दैछ। हेर्नुहोस् है मेरो रुमको हालत, रुमको चाहिँ हालत छैन। हेर्नुहोस् है, सबै मैले यता राखेर चाहिँ अब यहाँ सफा गर्नुपर्ने छ डल्लै यता बाहिर निकालेर, किनभने अब दसैँमा चाहिँ अलिकति म डेली नै सफा चाहिँ गरिरहन्छु गर्नु चाहिँ, किनभने हप्तामा एकपल्ट डिप क्लिनिङ चाहिँ गर्छु, किनभने नानी सानो छ नि त। अन्त के माकुराहरू आउनु सक्छ, किनभने बस्तीमा हो, त्यसले गर्दाखेरि चाहिँ म एकदम सफा चाहिँ गरिबस्छु। तर आज चाहिँ अलिक मजाले गर्नु पऱ्यो भनेर चाहिँ सबै निकालिदिएको छु, हजुरहरूसँग सेयर गर्नु पऱ्यो भनेर चाहिँ। अन्त अब चाहिँ म खाना सब्जी काट्दै थिएँ, आलु काट्दै गर्दाखेरि चाहिँ नानी उठेर चाहिँ नानीलाई सुताउनु थालेँ। अन्त चाहिँ ढिलो भयो। अब चाहिँ म खाना सब्जी गराउनु छ, बनाउनु छ। हस्बेन्ड आउने टाइम भयो, किनभने हस्बेन्ड पनि आएर लुगा धुन सघाउँछु भन्नुभएको छ, नधुनु एक्लै भन्नुभएको छ। अन्त चाहिँ हेर्नुहोस् है, आलु चाहिँ तिनवटा आलु काटेको थिएँ मैले, यो चाहिँ भिजाइरहेको छु। यो चाहिँ अघि काट्दै गर्दाखेरि चाहिँ नानी उठेर मैले गर्नु पाइनँ। यो भेन्डी छ, यो भेन्डी चाहिँ अब दालमा मिक्स गर्नुको लागि। अन्त नानी चाहिँ सुतिरहेको छ अहिले। म चाहिँ अब ब्ल्याङ्केट कुच्याउँदैछु खुट्टाले, मजाले धुनु पऱ्यो ब्ल्याङ्केट चाहिँ, यो पनि कुच्याउनु पऱ्यो। यो ब्ल्याङ्केट चाहिँ सफै छ, तर पनि धुनु चाहिँ पऱ्यो भनेर चाहिँ निकालेको, किनभने राखेर धुरीहरू बनाउँछ नि त। हस्बेन्डले धुने अरे, मैले चाहिँ सकिनँ, त्यही भएर चाहिँ उसले नै गरिदिन्छु भन्नुभयो। अन्त हस्बेन्डले धुनु हुँदैछ, म नसक्ने रहेछु ब्ल्याङ्केट धुन, अन्त त्यही भएर चाहिँ। फ्रेन्ड्स, मैले चाहिँ अब ब्ल्याङ्केटहरू पनि सुकाएर चाहिँ सुकाएको थिएँ, सुकाएर फेरि एकछिनबाट पानी परे जस्तो भयो, अन्त फेरि उठाएको छ, ओतमा राखेको छ। रुमहरू पनि मैले सबै चिटक चिटिक बनाइसकेँ सकेसम्म चाहिँ। अन्त बेडहरू उचालेर सफाहरू गरेर गरिसकेँ, सबै भइसक्यो। हेर्नुहोस् त फ्रेन्ड, चटक चिटिक भयो सकेसम्म चाहिँ। अब चाहिँ फेरि घाम लागे जस्तो हुँदैछ, अब फेरि ब्ल्याङ्केट सुकाउनु पर्ने जस्तो देख्दैछु। एकछिन माथि टेरेसमा जान्छु, अन्त के हुन्छ। अन्त नानी सुतेको छ, नानीलाई चाहिँ सुताएँ मैले, नुहाइधुवाइ गरेर चटक चिटिक बनाएर सुताइदिएको छु। आज चाहिँ अरू लुगा पनि धुनु पऱ्यो भनेर चाहिँ जाँगर चलाएको थिएँ, तर भएन, किनभने त्यही त हो, घाम पानी, ब्ल्याङ्केटै सुकिसकेको छैन। अन्त चाहिँ ए ब्ल्याङ्केटहरू चाहिँ सबै ब्ल्याङ्केटहरू चाहिँ यहाँ राखेको छ है, यता छ। श्यामदा कहाँ जानुभएको? सिङताम जाने हो? ए अन्त चाहिँ म चाहिँ एकछिन माथि टेरेसमा आएको फ्रेस हुनुको लागि। घाम त लाग्दैछ, लुगा पनि सुकाउनु जस्तो देख्दैछु। यस्तो वेदर चाहिँ राम्रो हुन्छ, किनभने पानी पनि अब लुगा सुकाउँदा त घाम लागेको राम्रो चाहिँ हो, तर के गर्नु र। माथि आएको यसो सब्जीहरू हेर्दैछु म चाहिँ, कस्तो रहेछ के रहेछ भनेर चाहिँ। अन्त तपाईँहरूलाई पनि देखाउँछु म बादमा। अहिले चाहिँ अब अहिले चाहिँ 16 श्राद्ध पनि लाग्यो। अन्त खाना एक टाइम मात्रै खानुपर्ने छ। दिउँसो चाहिँ म चाहिँ कोही बेला चाहिँ खानाहरू खान्थेँ नि त। अन्त अहिले चाहिँ खाना खानु हुँदैन, एक टाइम मात्रै खान्छु म। अन्त नसक्दा त खाँदा हुन्छ, त्यस्तो खानै पर्दै अब खानै हुँदैन भन्ने पनि होइन, तर म चाहिँ अब बारेको, मैले चाहिँ बार्दा के हुन्छ र होइन, सकेसम्म त बारेको राम्रो। मैले लुगा पनि सुकाइसकेँ, मन्ताले पनि सघायो। लुगा सुकाउनु चाहिँ लुगाहरू सुकाइसकेँ। एउटा चाहिँ यता सुकाइदिएको छु। फ्रेन्ड्स, मैले चाहिँ काम सकेँ। काम त्यस्तो त थिएन, तर पनि अब हुन्छै हुन्छ नि घरमा कामहरू अलिअलि यताउता गर्दा नानीसँग, दुईवटा नानीसँग। अब ठुलो नानी त अहिले पुन्चु त स्कुल गएको छ, ट्युसन पनि स्कुलमै छ नि त, त्यसले गर्दा आउने टाइम हुँदैछ भर्खर। अन्त सानो नानी त सुतेको छ। अब सानो नानी हुँदाखेरि 2 मन्थको त छ, अन्त उठ्छ रुन्छ, सुताएको छु, सुत्ने बित्तिकै उठ्दै रुँदै गर्दैछ आज चाहिँ, खोइ किन हो। अन्त पानी पनि मजाले पर्दैछ अहिले। अन्त आज चाहिँ यति नै फ्रेन्ड्स, अब फेरि नेक्स्ट भिडियोमा भेट्नेछु हजुरहरूसँग। हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि बेल आइकनलाई नि क्लिक गरिदिनुहोस् होला, किनभने मेरो नोटिफिकेसन चाहिँ हजुरहरूमाझ आउनेछ। Bye bye.